अब यसै प्रकारबाट जब सुदेब दम्पतिले भगवानलाई प्राप्त गरेर अब सन्तान प्राप्ति हुने वरदान प्राप्त गरेर अब जब 16 वर्षको उमेर पुग्यो, साथी सङ्गतमा लागेर तलाउमा जब पौडी खेल्न बाहिर जाँदा पौडी खेल्न नजानी साथीको सङ्गतमा गएका कारणले गर्दा सुदेवका पुत्र सुखदेवको पानीमा डुबेर मृत्यु भयो। अब मृत्यु भइसकेपछि घरमा कसैलाई थाहा छैन, न बाबालाई थाहा छ न आमालाई थाहा छ। सुदेव ब्राह्मण दाउरा खोज्न भनेर जङ्गलमा गएका छन्। गौतमी आफ्नै कामको धन्दाले घरमा व्यस्त छिन्। मेरो छोरो आउला अनि मैले मेरो छोरालाई मिठो खाजा बनाएर खुवाउन पाउँछु। हिजो पनि खेल्न गएका छोरा फर्केर आएको थियो र आज पनि आउँछ भएर आशमा ती आमाले मिठो खाजा बनाएर घरमा राख्नु भएको रहेछ। तर 2 बज्यो छोरो आउँदैन, 3 बज्यो छोरो आउँदैन, 4 बज्यो, 5 बज्यो, साँझ परिसक्यो, छोरा घर आउँदैन। केही बेरपछि साथी सँगै ल्याएर सारा वृत्तान्त कहिदिए। यसरी पौडी खेल्न जाँदामा हजुरका छोरा हामी सँगै गएका थियौँ, आज पौडी खेल्न नजानी नजानी हजुरका छोरोको मृत्यु भएको छ, लौ न अब के गर्ने भएर गौतमी ढङ्ग्रङ्ग ढलिन्। मेरो छोरा, मेरो बाबु, आज दैवको लेखा पनि कस्तो रहेछ। मैले कत्रो सपना बुनेका थिएँ, गुरुकुलमा पढाएर ठुलो विद्वान मान्छे बन्ला अनि मेरो छोराले मलाई अन्तिममा साह्रै सुख देला भनेर मेरो छोराका निमित्त मैले के गरेको थिइनँ। तर आज बाबु तिमी पनि कस्तो अभागी रहेछौ। हाम्रो भाग्यले गरेका कारणले गर्दामा, हाम्रो भाग्यले गरेका कारणले गर्दा आज तिमीले पनि मृत्यु वरण गर्न पर्यो। के कारणले यस्तो भयो केही पनि थाहा छैन। पहिला ती भगवानले भनेका कुरामा हामीले विश्वास गरेनौँ, बिर्सेर आयौँ, आज यो गतिमा पुग्यौँ। हे प्रभु परमात्मा, तिमी पनि कस्तो निष्ठुरी रहेछौ। म बाजेलाई एउटा सन्तान प्राप्ति गराएका थियौ, त्यही पनि आज चुडेर लग्यौ। मेरो जस्तो दिन हे भगवान, आज तिमीले मलाई यस्तो कर्म गराएका छौ, कहिले भलो नहोस्। मैले के नै गल्ती गरेको थिएँ र? मैले केही पनि गल्ती गरेको थिइनँ। त्यस कारणले गर्दामा मैले आज के गल्ती गरेँ थिएँ र मैले आज यस्तो दुर्दशा भोग्नु पर्यो। उता सुदेव ब्राह्मण पनि आए, उताबाट सुदेव ब्राह्मण पनि आए। सुदेव ब्राह्मण आएपछि सारा कुरा वृत्तान्त थाहा पाएपछि मूर्छा परेर भैँमा लड्न थाले। श्रीमान श्रीमती टाको छोडेर अँगालो हाल्न लागे। हाम्रो भाग्यमा आज पुत्रको सुख लेखेको रहेछ हेर। त्यत्रो सङ्घर्ष गरेर तपस्या गर्यौँ आज पुत्र प्राप्ति गर्नको लागि, तर आज हामीलाई छोडेर गयो भनेर काग अब गए तलाउमा गएर छोरालाई झिकेर ल्याएर काखमा राखेर डाको छोडेर रुन लागे। यही बिचमा हाम्रा प्रमुख अतिथिज्यूको केही आशीर्वचन हामी श्रवण गर्छौँ अनि फेरि हामी कथालाई पूर्णता दिन्छौँ।